Hello everyone, welcome back to my channel. अनि तपाईहरुले आफ्नो नानी बाबुलाई भ्याक्सिनेसन लाउनु भयो त? मेरो चाहिँ बाबुलाई फाइनली भ्याक्सिनेसन लाउने बेला भइसकेको छ। बाबुलाई 9 मन्थ कम्प्लिटेड भ्याक्सिनेसन लाउने बेला भएको छ। त्यसैले आज म र शिवको ड्याडु चाहिँ अफिस जानुभन्दा पहिले बाबुलाई भ्याक्सिनेसन गराएर अनि त्यसपछि मात्रै हामी दुवैजना आफ्नो ड्युटीमा जाने भन्ने निर्णय भइसक्यो। त्यसैले आज हामी बाबुलाई चाहिँ रेडीसेडी गरेर लिएर जाँदैछौँ भ्याक्सिनेसनको लागि। म पनि युनिफर्ममै गइरहेको छु, किनभने म भ्याक्सिनेसन गराएर बाबुलाई घरमा राख्छु, त्यसपछि फेरि म आफ्नो ड्युटीतिर लाग्छु। अनि फाइनली आज हेर्नु बाबु कति धेरै खुसी भएर गइरहेको छ भ्याक्सिनेसनको लागि, किनकि उसलाई केही आइडिया छैन ऊ कहाँ जाँदैछ, उसँग के हुनेवाला छ। बिचरा बच्चा जहिले खुसी भएर भ्याक्सिनेसनको लागि जान त जान्छ, तर जहिले स्याड भएर आउँछ क्या। यो साँच्चै भ्याक्सिनेसन डे नजिक आएपछि चाहिँ मलाई पनि लास्टै चिन्ता लाग्छ, किन चाहिँ यो भ्याक्सिनेसन गराउनु पर्ने है। तर के गर्ने, गराउन त पर्यो। उसलाई चाहिँ रोएको मलाई हेर्न एकदमै दुखी हुन्छ मेरो मन, तर के गर्ने, यो भ्याक्सिनेसन डेले जहिले बच्चालाई रुवाउँछ, ज्वरो पनि आउँछ, उसलाई सम्हाल्नै गाह्रो, अरू कोहीसँग ऊ मान्दैन, मलाई छोड्दै छोड्दैन। अनि हेर्नु अहिले कति स्माइल गरिरहेको छ, कति ह्याप्पी छ। उसलाई त फेरि स्कुटीमा घुम्न पायो भनेदेखि त उसलाई अरू केही चाहिँदैन, भोक पनि लाग्दैन क्या। ऊ एकदमै धेरै इन्जोय गर्छ स्कुटीमा घुम्न पाउँदाखेरि। अनि उसलाई बाहिर यसरी डुलिरहनु कति मन परेको होला खोइ। म पनि त्यस्तै खाले छु नि त, अनि जस्तो आमा त्यस्तै छोरा भइहाल्छ नि। अनि फाइनली हामी चाहिँ भ्याक्सिनेसन लाउने ठाउँमा पुग्यौँ। यो चाहिँ हाम्रो रानीको हेल्थ पोस्ट हो। मैले सुरुदेखि नै बाबुलाई यहीँ भ्याक्सिनेसन लाउने गरेको छु नि त, अनि त्यही भएर मैले यहीँ लिएर आएको। म चाहिँ यहाँ ड्युटी टाइमभन्दा अगाडि नै आइसकेको छु, किनभने मलाई यहाँ भ्याक्सिनेसन सकाएर ड्युटी पनि जानु थियो। त्यही भएर म यहाँ 10 बजेभन्दा पहिले आइसकेको कारणले हेर्नु गेट सेट पुरै बन्द छ। भर्खर दिदी आउनुभयो, ढोकासोका खोल्नुभयो, अनि म चाहिँ यहाँ वेटिङ गरिरहेको छु। नर्सहरू आउनुभएको छैन अहिले, उहाँहरूलाई आउन टाइम लाग्छ, किनभने अहिले 10 पनि बजिसकेको छैन नि त। म अगाडि नै आएर यहाँ बसिरहेको छु। मलाई स्कुल जान पनि हतार छ, अनि बाबुलाई यहाँ भ्याक्सिनेसन गराएर म घरमा राखिदिन्छु, अनि त्यसपछि फेरि म आफ्नो ड्युटीतिर जान्छु। अनि यहाँ हेर्नु बाबु एक्लै भएपछि बस ऊ आफ्नै धुनमा छ, जे मन लाग्यो त्यही गर्छ, उसलाई केही आइडिया छैन म कहाँ आएको छु, के हुनेवाला छ। बिचरा बच्चा अहिले रुँदै रुँदै घर जान्छ। मलाई पनि कति माया लाग्छ, के गर्नु, यो भ्याक्सिनेसन डे आउनु भनेको टाउको दुखाउनु मात्रै हो। अनि फाइनली भ्याक्सिनेसन गराएपछि हेर्नु बाबुको फेस कति स्याड छ, बिचरा हाँस्न मन त छ तर ऊ हाँसी नै रहेको छैन। यस्तै हुन्छ जहिले पनि, ऊ खुसी भएर आउँछ अनि स्याड भएर जान्छ। हेर्नु त कति स्याड छ, अघि हाँस्दै हाँस्दै आएको बच्चा अहिले कति स्याड भइसकेको छ। बिचरा शिवु मेरो, जहिले उसँग यस्तै हुन्छ। यो भ्याक्सिनेसन डे चाहिँ किन आउनु के, अब फेरि 12 मन्थको भ्याक्सिनेसन लाउने बेला यस्तै हुन्छ। बल्ल बल्ल उसले आफ्नो दुःख बिर्सेको हुन्छ, अनि फेरि यो भ्याक्सिनेसन डे नजिक आइपुग्छ। फेरि यो 9 मन्थवाला भ्याक्सिनेसनमा चाहिँ दुईवटा सुई पाखुरामा अनि एउटा सुई तिघ्रामा दिएको छ। बिचरा बच्चा कति रोयो क्या। अनि यहाँ बल्ल बल्ल अलिकति रिफ्रेस भइरहेको छ। उसलाई स्कुटीमा घुम्न पाउँदा मजै बेग्लै हुन्छ नि त, अनि अलिअलि स्माइल गरिरहेछ स्कुटीमा चाहिँ ऊ। अनि फाइनली यसरी नै आज हामीले शिवलाई भ्याक्सिनेसन गराएर घरमा लगेर राख्यौँ। अनि त्यसपछि म आफ्नो ड्युटीतिर पनि जानुपर्ने भएकोले फाइनली उसलाई घरमा राखेर म ड्युटीतिर लाग्न रेडी भइरहेको छु। तपाईँलाई मेरो भिडियो कस्तो लागिरहेछ अवश्य पनि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त सबैजनालाई बाई बाई।